हेलो नमस्कार सम्पूर्णमा यस जीके नेपाल युट्युब च्यानलको तर्फबाट सधैँ झैँ आज पनि नेपाल गोरखापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्न उत्तरको सङ्गालोमा ल्याएर उपस्थित भएको छु। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला साहना प्रधाना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गरिएको छ? यसको सही उत्तर सूर्यविनायक 8 भक्तपुर। मङ्गलादेवी सिंह र साहना प्रधाना दुवै नेपाली राजनीतिका शिखर व्यक्तित्वका नाममा सरकारले पुनर्स्थापना केन्द्रको स्थापना गर्न लागेको। भक्तपुरको गुन्डुमा बनाइने पुनर्स्थापना केन्द्रभित्र आवाससहितको भवन, अस्पताल, कर्मचारी आवास, तालिम हल, सुरक्षा गार्ड, डाक्टर क्वार्टर, पुस्तकालय, मनोरञ्जन कक्ष र भान्साघर समेत हुने गरी सञ्चालन निर्माण गरिएको। प्रश्न नम्बर 2, सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुल्ला राखी फ्रेमवर्क अफ बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 19 सन् 2024 डिसेम्बर 4 मा यो नेपाल र चीनबीच हस्ताक्षर भएको थियो। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा उच्च प्राथमिकतामा राखिएको चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को अपरेसन फ्रेमवर्कमा नेपाल चीनबीच हस्ताक्षर भएको। यो सँगै नेपालमा BRI अन्तर्गतका परियोजना सहायता वित्त पोषण एड फाइनान्सियन्सको ढाँचामा कार्यान्वयन गर्न बाटो खुला भएको। यो ढाँचामा अनुदान र सहुलियत ऋणको विकल्प खुला रहने। बेल्ट एन्ड रोडको अपरेसनको फ्रेमवर्कमा परराष्ट्र सचिव अमृत बहादुर राई र चीनको डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेद्वारा हस्ताक्षर भएको। BRI फ्रेमवर्कमा 10 परियोजना छनौट भएका यीमध्ये अधिकांश पहिल्यै सहमति भएर कार्यान्वयनमा रहेका छन्। जुन 10वटा परियोजना जुन हाम्रो लोकसेवाको दृष्टिकोणले पनि महत्त्वपूर्ण हुन सक्छन्। एकमा छ खोटा छहरे सुरुङमार्ग, 2 हिल्सा सिमीकोट सडक परियोजना, 3 किमाथाङका खाँदबारी सडक खण्ड र पुल, 4 जिलोङ केरुङ काठमाडौँ सीमा पार रेलमार्ग, 5 डडेलधुरा स्थित अमरगढी सिटी हल, 6मा छ जिलोङ केरुङ रसुवागढी चिमिले 220 केबी सीमापार प्रसारण लाइन, 7 मदन भण्डारी विश्वविद्यालय, 8 Kathmandu scientific centre and science museum, 9मा छ दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क, 10मा छ Jhapa sport and athletics complex. प्रश्न नम्बर 3, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्ने सिंहबाबा सुरुङको ब्रेकथ्रु कहिले भएको हो? विक्रम सम्वत 2081 माघ 11 गते यो सुरुङ मार्गको ब्रेकथ्रु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भर्चुअल माध्यमबाट सुरुङको ब्रेकथ्रु गरिएको। सुरुङ मार्ग 1126 मिटर लामो रहेको। साथीहरू यो महत्त्वपूर्ण हुनसक्छ। 1126 मिटर लामो रहेको सुरुङ मार्ग आयोजना कार्यालयका अनुसार ब्रेकथ्रु हुँदासम्म भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% भएको। सुरुङभित्र केही समस्या आए बाइपासबाट निस्कन मिल्ने गरी 3वटा बाइपास कार्य पनि भइरहेको। निर्माण लगायत अनुमान 7 वर्ष 34 करोड अनुमान निर्माण लागत अनुमान 7 अर्ब 34 करोड 21 लाख रहेको उक्त सुरुङ मार्गको।
प्रश्न नम्बर 4, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पूरा गर्न सबैलाई सँगै डोर्याउने योजना सहित अघि बढेको छ? 13वटा। आयोजनाले 16औं योजना कार्यान्वयनका लागि विषयगत क्षेत्रगत नीति तथा कार्यक्रमबीच सामञ्जस्यता कायम गर्दै तिनै तहको सरकारसँग बलियो समन्वय र परियोजनालाई परिमाणमुखी बनाउने कार्ययोजना अघि सारेको। उक्त कार्ययोजना आर्थिक वृद्धि मात्र केन्द्रित नभई दिगो विकासका साथै सामाजिक न्याय र समावेशिता र समान विकासका सिद्धान्तलाई कार्यान्वयन गर्ने दिशामा केन्द्रित रहेको। दिगो विकासको लक्ष्य रहेको दिगो विकासको लक्ष्य कसैलाई पनि पछि नछोड्ने भन्ने सिद्धान्तका आधारमा योजना तथा कार्यक्रमहरू तयार गरेको जनाइएको। कार्ययोजना विकास विक्रम सम्वत 2081 माघ 10 मा सार्वजनिक गरिएको। आयोगले आयोजना बैङ्कलाई आवधिक गर्दै 70 अङ्क नल्याउने आयोजना बैङ्कमा प्रवेश नपाउने व्यवस्था गरेको, साथै 3 वर्षसम्म निष्क्रिय रहेका आयोजनालाई सूचीबाट हटाउने व्यवस्था गरेको। आर्थिक सामाजिक पूर्वाधार तथा अवस्था र राजस्व क्षमता अनुसार प्रदेशको वर्गीकरण गरिएको। तुलनात्मक रूपमा स्रोत साधनमा कमजोर पालिकाले केन्द्र सरकारबाट समपूर्ण अनुदान तुलनात्मक रूपमा बढी पाउने। प्रश्न नम्बर 5, तावा भन्ज्याङ टेम्के मयुङ साल्पा सिलिचुङ पदमार्गलाई के नामले चिनिन्छ? मुन्दुम ट्रेल मार्ग। यो अलि महत्त्वपूर्ण छ हाम्रो लोकसेवाको दृष्टिकोणले। मुन्दुम ट्रेल करिब 107 किलोमिटर लामो दूरीको रहेको पूर्वी पहाडी जिल्ला खोटाङ, भोजपुर, सोलुखुम्बु तथा सङ्खुवासभा सिमानामा पर्ने मुन्दुम ट्रेल किराँत समुदायको ऐतिहासिकसँग सम्बन्धित छ। मयुङ टेम्पे साल्पा सिलिचुङ पर्यटन प्रवर्धन केन्द्रको संयोजनमा 2081 पुस 17बाट मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 औपचारिक रूपमा सुरु भएको। भ्रमण वर्षमा आन्तरिक तथा बाह्य गरी 1 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको। मनोरम प्राकृतिकका साथै भेडीगोठ, गोठका बथान, चौरी, खर्क, विविध परियोजनाका गुराँस, विविध प्रजातिका गुराँस, चाँप, कटुस, विभिन्न प्रजातिका चराचुरुङ्गी, रेड पान्डा, भित्र भिरमौरी आदि यस पथ मार्गको विशेष आकर्षकका रूपमा रहेका छन्। प्रश्न नम्बर 6, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14, विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषदले निर्णय गरेको। यो 2081 माघ 2081बाट यो दिवस मनाउन सुरु गरिएको। प्रश्न नम्बर 7, कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2024 माघ 7 गते। बैङ्कले विक्रम सम्वत 2032बाट साना किसान विकास आयोजना कार्यक्रम सुरुवात गरेको। यस बैङ्कको ग्रामीण विकासको इकाइको रूपमा रही कार्य गरेको। 2052 सालपछि साना विकास कार्यक्रमलाई सहकारी संस्थाको रूपमा स्थानीय स्तरमा नै हस्तान्तरण प्रक्रिया सुरु गराइएको। हाल उक्त सहकारी संस्थाको प्रतिनिधिमूलक संस्थाको रूपमा साना किसान लघुविद्युत विकास बैङ्क रहेको। विक्रम सम्वत 2041मा यस बैङ्कले सामान्य वाणिज्य बैङ्क सेवाको सुरुवात गरेको। विक्रम सम्वत 2062 असार 31मा यो बैङ्क पब्लिक कम्पनीका रूपमा रूपान्तरण भएको। विक्रम सम्वत 2062 चैत्र 3मा नेपाल राष्ट्र बैङ्कबाट क वर्गको वाणिज्य बैङ्क कारोबार इजाजत प्राप्त पूर्ण वाणिज्य बैङ्कमा रूपान्तरित भएको। प्रश्न नम्बर 8, युरोप तथा अमेरिकी क्षेत्रबाहिर आयोजित पहिलो विश्वकप फुटबल कुन हो? 17औं विश्वकप 2002 जापान र दक्षिण कोरियामा संयुक्त रूपमा। प्रश्न नम्बर 9, चीन र भारतबीच निर्धारण गरिएको सीमा रेखालाई के भनिन्छ? मेकमोहन लाइन। चीन र भारतबीच है, मेकमोहन लाइन। सन् 1914मा निर्धारण गरिएको 550 माइल लामो यो सीमारेखालाई चीनले अस्वीकार गर्दै आएको आएको। सन् 1947मा भारत र पाकिस्तानबीच निर्धारण गरिएको सीमारेखालाई रेड क्लिक लाइन भनी चिनिने। सन् 1983मा भारत र अफगानिस्तानबीच निर्धारित सीमारेखालाई ड्युरेन्ड लाइन भनी चिनिने, जसलाई अफगानिस्तानले अस्वीकार गर्दै आएको। अमेरिका र लिबियाबीच निर्धारण गरिएको अन्तर्राष्ट्रिय जलसीमा रेखालाई मृत्यु रेखा पनि भनिने। जर्मनीद्वारा निर्मित जर्मनी र फ्रान्सबीचको सीमारेखा सिगफ्रेड लाइन हो। त्यस्तै दोस्रो विश्वयुद्धको समयमा जर्मनीको आक्रमणबाट सुरक्षित रहनका लागि फ्रान्सद्वारा स्विजरल्यान्डदेखि बेल्जियमसम्म निर्माण गरिएको किल्लालाई मेजिन्टन लाइन पनि भनी चिनिन्छ। प्रश्न नम्बर 10। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 10, अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनी चिनिन्छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई पेरी भनिन्छ। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पाच भनिन्छ। यो अफ्रिका महादेशमा फैलिएको भेल्ड तथा साभाना पनि भन्ने गरिन्छ यसलाई। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनिन्छ भने एसिया र युरोपमा पाइने घाँसे मैदानलाई हामी के भन्छौँ त? टेम्स भन्छौँ है। प्रश्न नम्बर 11, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? विक्रम सम्वत 2007 साल। प्रश्न नम्बर 12, ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? Berlin, Germany. प्रश्न नम्बर 13, देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 14, भित्तेपात्रोको प्रचलन कुन देशबाट सुरु भएको हो? इजिप्ट। प्रश्न नम्बर 15, नेपालको चीनसँग दैत्य सम्बन्ध कहिले कायम भएको हो? प्रश्न नम्बर सन् 1955 अगस्त 1बाट नेपाल र चीनबीच शान्ति तथा 1900 सन्धि सन् 1960 अप्रिल 28मा भएको। नेपाल र चीनबीच सीमा सम्बन्धी सम्झौता सन् 1961मा भएको। नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा सन् 1979मा हस्ताक्षर भएको। काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री चीनबाट आएका थिए। नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने पहिलो चिनिया नागरिक हुयान स्याङ रहेका। चिनिया झाङ जियानले पहिलोपल्ट सन् 406मा लुम्बिनीको भ्रमण गरेका। प्राचीन कालमा नेपालको भ्रमण गर्ने दुई चिनिया यात्री ह्याङ स्याङ र फाहियान रहेका। यो अलि महत्त्वपूर्ण हुन सक्छ। प्रश्न नम्बर 16, नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? सन् 1975मा। विश्व पर्यटन सङ्गठन UNWTO को स्थापना सन् 1975 जनवरी 2मा भएको। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको। प्रश्न नम्बर 17, विदेशबाट प्रकाशित हुने नेपाली भाषाको पहिलो पत्रिका कुन हो? गोर्खा भारत जीवन। नेपालमा नै छापिएर प्रकाशित सन् 1955 पहिलो पत्रिका सुधासागर हो। नेपालको पहिलो मासिक पत्रिका सुधासागर हो। नेपालको पहिलो साप्ताहिक गोर्खापत्र हो। साप्ताहिक पत्रिका गोर्खापत्र हो। प्रश्न नम्बर 18, बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागवानी विज्ञ मुकुन्द रञ्जित। प्रश्न नम्बर 19, विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसया अन्सारी। प्रश्न नम्बर 20, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनट 4.09 सेकेन्डमा आफ्नो अक्ष भ्रमण एकपटक घुम्दछ। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। मनसुनी वायु कति प्रकारका हुन्छन्? यसको सही उत्तर दुई प्रकारका, ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। प्रश्न नम्बर 22, प्रश्न नम्बर 22मा शाहवंशी इतिहासमा सबभन्दा लामो समय शासन गर्ने राजा को हुन्? यसको सही उत्तर श्री त्रिभुवन शाह। प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 यस प्रकार छ, नेपालमा शहीद दिवस कहिले मनाइन्छ भनेको रहेछ। माघ 16 गते प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी हरेक वर्ष माघ 16 का दिन शहीद दिवस मनाउने गरिएको छ। प्रस्तुतकर्ता टङ्क केसीलाई धन्यवाद दिँदै आजको हाम्रो यो गोरखापत्र विशेष प्रश्नोत्तर सङ्गालो यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त धन्यवाद। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि भिडियोलाई स्किप नगरी फुल भिडियो हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुने गर्नुहोला भन्न पनि चाहन्छु। हामीले धेरै लामो समय बिताएर यो भिडियो बनाएको हुन्छ। हस्त धन्यवाद। तपाईँहरूको जानकारीको लागि यस भिडियोले केही हेल्पफुल हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हस्त धन्यवाद।